नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। कर्पोरेट सेक्टरमा भए गरेका हरेक गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। यतिखेर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। मौद्रिक नीति आएसँगै सर्वत्र यसको चासो र एकदम अब के होला र यसले कसरी कार्यान्वयनको पाटो के होला भन्ने विषयमा सबैको चासोको विषय भइरहेको छ। र यति बेला नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति पश्चात विभिन्न कोणहरूबाट बहस पनि भइरहेको छ। सबै सेक्टरलाई समेटेको र सबै सेक्टरलाई खुसी पारेको भन्ने कुराहरू आउँदै गर्दाखेरि सेयर मार्केटको लागि चाहिँ मौद्रिक नीति कस्तो रहेको छ र यो मौद्रिक नीतिको सहयोगमा अबको दिनमा सेयर मार्केटको यात्रा कतातिर जाला लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ इन्भेस्टर तथा बजार विश्लेषक पनि हुनुहुन्छ उहाँ सुभाष चन्द्र भट्टराई हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
तपाईँ सङ्गीताजी अनि प्राइम टिभीको यो प्राइम कर्पोरेट कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, सम्पूर्ण टिमलाई चाहिँ मेरो पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँ एकदम लामो समयको प्रतीक्षा पछाडि आउनुभएको छ।
हजुर हजुर,
अब मौद्रिक नीति पछाडि मात्रै म कर्पोरेटमा आउँछु भन्नुभएको थियो, मौद्रिक नीति आइसकेको छ।
हजुर हजुर हजुर।
कस्तो लाग्यो यहाँलाई मौद्रिक नीति?
पोलिसी स्टक मार्केट र समग्र अर्थतन्त्रको लागि चाहिँ ग्रेड ए चाहिँ हो। यो ग्रेडको हिसाबले गर्ने भए ग्रेड ए हो। ए प्लस चाहिँ अझै पनि भएन। ए प्लस प्लस बनाउने ठाउँहरू पनि थिए होइन।
हजुर हजुर
अब गभर्नर साहब चाहिँ हिजोको ब्याकग्राउन्ड राजनीतिबाट आउनुभएको होइन, उहाँ राजनीति छोडेर गभर्नर बन्न आउनुभएको छ। अब यो गभर्नर बनेपछि दुई चारवटा पार्टमा चाहिँ उहाँहरूले फेरि लबिङ गर्न चाहिँ आवश्यक छ कि हाम्रो स्टक मार्केटको लागि मोनिटरी पोलिसी राम्रै छ, यो राम्रोलाई सुनमा सुगन्ध थप्ने काम चाहिँ हाम्रो बजार चाहिँ म्याच्योर भएको बजार हो। 33 वर्ष भयो नेपालको स्टक मार्केट खुलेको होइन।
हजुर अह अह
संसारका कोही कोही बजार चाहिँ बजार खुलेको 5 वर्ष 7 वर्षमै विदेशी लगानीकर्तालाई चाहिँ भित्राएको छ। विदेशी लगानीकर्ता भित्राउने नीतिहरू पनि बनाएका छन्। यो नीति मोनिटरी पोलिसीमा बनाउन त सक्दैन थियो, तर सरकारले बजेट भाषणमा सक्थ्यो। त्यसकारण गभर्नर साहबले चाहिँ अब फेरिको बजेट भाषणमा अब यो भइरहेको सरकार उहाँहरूलाई उहाँको फेभरेटमा बनेको सरकार छ, यो सरकारलाई चाहिँ लभिङ गर्नु पर्यो र नेपालको स्टक मार्केटमा चाहिँ विदेशी छिराउने तिनवटा प्रक्रिया छन्। तिनवटा प्रक्रियामध्ये सरल प्रक्रिया एफपिआई छ, अर्को एफआइआई छ र अर्को एफडिआई छ। जुनै प्रक्रियाबाट पनि नेपालको स्टक मार्केटमा चाहिँ विदेशी लगानीकर्ता भित्राउनु भयो भने त्यसपछि बन्न खोजेको जुन मोनिटरी पोलिसी बन्छ त्यो त्यस बेला चाहिँ हामी ए प्लस दिन चाहिँ सक्छौँ। अहिले पनि यो पोलिसी सँगसँगै नाडा चाहिँ रिसाइरहेको रहेछ, जहाँ अटो बिजनेस चाहिँ रिसाइरहेको देख्छु, तर घर जग्गादेखि लिएर विदेश घुम्न जानेहरू चाहिँ रिसाएको अवस्था छैन। र सेयर बजारको लागि अलिकति मात्रै नपुगेको कुरा चाहिँ एउटा 15 करोडको क्याप 25 करोड भयो, हेर्दा त ठुलो एमाउन्ट हो, तर त्यो ठुलो 25 करोड एमाउन्ट पनि 100 जना जति मान्छेको लागि चाहिँ थोरै नै हो स्टक मार्केटमा होइन।
हो, थोरै नै हो। हजुर,
उहाँहरू बजारको मार्केट मेकरको रूपमा काम गर्नुहुन्थ्यो, त्यो पैसाको पावर हुन्छ बजारमा। त्यसलाई चाहिँ सायद हिजो 4बाट 12, 12बाट 15, 15बाट 25 हुँदै भोलिको दिनमा 50 अर्बको हुन्छ होला सायद। मेरो हिसाबले त सधैँको लागि हट्छ होला भन्ने अनुमान छ।
यो हट्छ होला,
यो आउने रिभ्यूमा यो हटोस् भन्ने राष्ट्र ब्याङ्कलाई प्राइम टिभी मार्फत सल्लाह पनि दिन्छु। र अन्य विषयमा चाहिँ यो मोनिटरी पोलिसी चाहिँ ग्रेड ए को चाहिँ छ।
ग्रेड ए को छ। अब यहाँले भने जस्तै अहिले ग्रेड ए को मोनिटरी पोलिसी आइसकेको छ। यो अवस्थामा केही समूहहरू रिसाए पनि केहीलाई चाहिँ राम्रो गरेको छ, अर्थात् फेरि पनि त्यो सबै समूहलाई समेटेर रिभ्यूमा चाहिँ लग्न सक्नुहुन्छ जुन राष्ट्र ब्याङ्कले गभर्नरज्यूले भन्ने कुरा यहाँले गर्नुभयो। सँगसँगै अर्को कुरा चाहिँ के आइरहेको छ भने यो यसपालिको मौद्रिक नीति चाहिँ अघिल्लो जुन गभर्नर महाप्रसाद अधिकारी हुँदाखेरिको उहाँले पहिलो ल्याएको मौद्रिक नीतिको झल्को दिने चाहिँ यसपालिको मौद्रिक नीति छ है भनेर भनिएको छ। के लाग्छ यसको विषयमा, यहाँ के भन्नुहुन्छ?
यो पोलिसी कस्तो बेलामा आएको छ भने अर्थतन्त्र बिग्रेको, मन्दीमा पुगेको, मार्केट पनि बेरिसमा भएको र जग्गा जमिनको कारोबार पनि कम भइरहेको, ऋण लिन सक्ने क्षमता मानिससँग भएको, तर ऋण लिने जुन कोल्याट्रल बेसको हाम्रो ऋण छ त्यसको ऋणको क्षमता चाहिँ घटाएको थियो, विथड्र पावर चाहिँ घटाइदिएको थियो कि त्यो विथड्र पावर बढाइदिएको छ र यो एउटा समावेशिता पनि बनाएको छ। कोही मानिसलाई पहिलोपल्टकै घर किन्न चाहन्छ कुनै ठाउँमा भने त्यसको मार्केट प्राइसको 80% लगानी गर्न सक्ने भनेको राम्रो थियो, हिजो 50 थियो होइन। यसले घर जग्गालाई पनि बुम नजाला तर कारोबार चाहिँ खुल्छ।
र यसले सानसाना टुक्रा सानसानो 3-4 करोड 5 करोडसम्मको चाहिँ व्यापार बिजनेस घरहरूको कारोबार होस् भन्न चाहिँ चाहेको छ। यो सर्वसाधारणको हितको लागि नै हो भन्ने मलाई लाग्छ। र ब्याङ्कको जुन बेस रेट घटाउनमा एउटा बचतको ब्याजलाई जुन थ्रेसहोल्ड राखेर 3मा बनाइएको थियो त्यसलाई चाहिँ अझ तल ल्याइएको छ। यो भारत, बङ्गलादेश अनि चिनसँग हेर्ने भए त हामी उनीहरूको बचतको ब्याजभन्दा अहिले पनि हामी डबलमै छौँ छन चाहिँ होइन। त्यसमा हाम्रो पुँजी पलायन हुने सम्भावना पनि छैन।
हजुर हजुर हजुर, छैन।
त्यो 2.75लाई फेरि 2.5 हुँदै 2सम्म आउँछ जस्तो मलाई लाग्छ। बचतको ब्याज कुनै बेला नेपालमा बचतको ब्याज 1%सम्म झरेको थियो र एफडीको ब्याज ठुलो झरेको हुनाले मानिसहरूले यहाँ चाहिँ 6-7%मा अहिले चाहिँ ऋण उपयोग गर्न पाएका छन्। सेयर कर्जा खाने मानिसले पनि, चलाउने मानिसले पनि 8%भन्दा मुनि चाहिँ ऋण सदुपयोग गर्न पाएका छन्। अझ ब्याङ्कले एउटा प्रपोज पनि राखेको छ राष्ट्र ब्याङ्कलाई, त्यो नराम्रो विषय चाहिँ होइन। तिर्न सक्ने मान्छे अर्थात् जो मान्छे चाहिँ ए प्लसको वा राम्रो क्याटेगोरीको ऋणी हुन्छ त्यसलाई कम प्रिमियम र जो चाहिँ अलिकति रिस्कपट्टिको छ त्यसलाई अलिकति बढी प्रिमियम, एउटै चिजमा पनि हेरी हेरी मान्छेको के भन्नु पर्यो, उसको गुडविल हेरेर होइन, उसको पास्ट हिस्ट्री हेरेर होइन, उसको क्रेडिट रेटिङ हेरेर चाहिँ ऋण दिने परिपाटी संसारमा छ। त्यो परिपाटी पनि भित्राउँ भन्ने नेपाल ब्याङ्कर एसोसिएसनको थियो, त्यो चाहिँ अहिले एप्रुभ त भएको छैन। तर त्यो पनि नराम्रो चाहिँ उहाँहरू राखेको प्रस्ताव होइन। तिर्न सक्ने मान्छेलाई थोरमै भयो, अब तिर्दैन अलिअलि गाह्रो मान्छे भने उसले प्रिमियम पनि माथि भयो कि रिस्क कस्टमर र लो रिस्क कस्टमर चाहिँ ब्याङ्कले पनि छुट्याउन खोजेको छ। यो समग्रको लागि चाहिँ हित हो। मान्छेले आफ्नो आम्दानीको भन्दा बढी ऋण चलाइरहेको थिए, त्यो आम्दानीमा तिर्न नसक्ने, रिपेमेन्ट गर्न नसक्ने, इएमआई बेसिसमा तिर्न नसक्ने भयो भने गाह्रो भएको थियो। अब रह्यो उहाँहरूले तिर्न नसक्ने मान्छेले यो टिभी पनि हेरेका हुन्छन्, हेरिरहेका हुन सक्छन्, उनीहरूले फेरि मलाई गाली गर्न सक्छन्। हिजो त 8%को ब्याज 16% पुग्यो, त्यस कारण हामी तिर्न सकेनौँ त भन्नु चाहिँ हुन्छ होइन।
हजुर हजुर,
यो मार्केटको विभिन्न सिनारीले, नीतिको कारणले अनि संसारका केही देशहरू छन् जहाँ हाम्रो देशमा देशका पोलिसी मेकरलाई सल्लाह दिन्छन्, उनीहरूको सल्लाहको कारणले अन्तर्राष्ट्रियमा भएको यो पोस्ट कोभिडको सिनेरियोको कारणले ब्याज दरहरू चाहिँ बढ्ने अवस्थामा चाहिँ भएकै थियो र त्यो ब्याज दर अलिक बढी बढेको थियो नेपालमा, छिट्टै बढी बढेको र दुई चारजना ब्याङ्करहरू डराएको कारणले पनि ब्याज दर छिटो बढ्यो कि अर्काको अर्काको डिपोजिट तान्ने होल्ड त्यस्तो होडबाजी गरे, त्यसकारण पनि हाम्रो नेपालको ब्याज दर चाहिँ बढ्यो, जसको इम्प्याक्ट चाहिँ अहिले एनपिएलमा देखे। ती ब्याङ्कहरूले पनि छिटो छिटो ब्याज बढाउनु नहुने रहेछ होइन, यसमा चाहिँ सबै ब्याङ्कहरू मिल्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँहरूले थाहा पाए। अब हामीले त व्यक्तिगत रूपमा हामीले त राष्ट्रिय ब्याङ्क होइनौँ, हामीले त कुनै पनि ब्याङ्कलाई लाइसेन्स दिएको होइनौँ।
होइन,
राष्ट्रिय ब्याङ्कले नेपालको अर्थतन्त्रको हिसाबले 32वटा कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिनु नै गलत थियो, यो चाहिँ कुरा उसले स्वीकार गर्यो। नेपालमा
फेरि पनि लाइसेन्सको लागि त बाटो खोलिदिएको छ नि त।
लाइसेन्स होइन, अब ब्याङ्क खोल्न मानिसहरू आउँदैनन्। अहिलेकै ब्याङ्कहरूलाई 10%को रिटर्न लिन हम्मे परेको थियो होइन, परेको छ होइन। यो 2-3 वर्षलाई हेर्ने भए अब 12-15 वर्षको 15%को पनि रिटर्न नहुने ठाउँमा मान्छे लगानी गर्छ जस्तो मलाई लाग्दैन, किनभने ब्याङ्कमै राख्दा 6-7%को एफडीको रेट छँदैछ नेपालमा।
हजुर,
6% ब्याङ्कमै राखिराखी हुन्छ भने रिस्क लिन चाहन्छ भने 10, 15, 20%को रिटर्न त खोज्छ खोज्छ नै। 10-15%को रिटर्न ठुलो एमाउन्टमा गाह्रो हुनसक्छ र अहिले नै 20वटा ब्याङ्कहरूको बिचमा अर्को ब्याङ्क आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन। हजुर, भनेपछि अहिलेको मौद्रिक नीति चाहिँ पहिलेको मौद्रिक नीतिको सँग झल्को दिने खालको छ भनेर यहाँले पनि स्वीकार्नुहुन्छ नि त?
हजुर हजुर हजुर
अब यतिखेर 2083 82-83 को मौद्रिक नीति सार्वजनिक भइसके पछाडि चाहिँ बजार के होला, यो विशेष गरी सबै सेक्टरले अपेक्षा गरेको, चाहेको र प्रतीक्षाको घडी समापन भइसकेको अवस्थामा विशेष गरी अब हामी आज सेयर मार्केटको बारेमै कुराकानी गरिरहेका छौँ।
हजुर
कुराकानी गर्दै गर्दाखेरि चाहिँ जुन मौद्रिक नीति आयो, मौद्रिक नीति आइसके पछाडि लगातार मार्केट बढी नै रहेको छ। यो मार्केट बढ्दै गर्दाखेरि खासमा यो मौद्रिक नीतिको कारणले बढिरहेको हो या अर्थात् यो चाहिँ चल्नुपर्ने एउटा साइकल अनुसार नै चलिरहेको हो?
हजुर हजुर। बजार साइकल अनुसार चाहिँ चलिरहेको अवस्था चाहिँ थियो नै, तर स्मार्ट मनी बिग मनीले 1-2 हप्तादेखि नै थाहा पाएको थियो। मलाई पनि थाहा थिएन कि असारकै जहिले साउनमा निकालिराख्नु भएको राष्ट्र ब्याङ्कले होइन असारमा निक्लिन्छ भन्ने सोचेको थिएन।
मौद्रिक नीति
निकाल्नुपर्ने चाहिँ असारमै, असार 15 भित्र निकाल्नुपर्छ। जेठ 15मा बजेट भाषण, असार 15मा मोनिटरी पोलिसी आउनै पर्छ, त्यसलाई सपोर्ट गर्ने गरी आउनुपर्छ।
आउनैपर्छ।
उहाँ गभर्नर साहबलाई विशेष धन्यवाद हो, असारमा निकालिदिनु भयो।
नेक्स्ट टाइमदेखि 15मै आउनेछ आशा गरौँ।
हो, ब्याङ्कले निकाल्ने ब्यालेन्स सिटमा केही प्रोभिजनहरू दिएको छ, केही सुविधाहरू छोडिदिएको छ, त्यो सुविधा झझल्को देखिन्छ यो आउने साउन 7 देखि 22 गतेसम्ममा विभिन्न कम्पनीले ब्यालेन्स सिट प्रकाशित गर्छन्। त्यो 7 देखि 22 गतेभित्रमा प्रकाशित गरेका चाहिँ यो मोनिटरी पोलिसीले दिएको सुविधाहरू प्रयोग गरेर कम्पनीको मुनाफा बढ्ने चान्स मैले देखेको छु। त्यो मुनाफा बढ्ने कुरा चाहिँ स्मार्ट मनी, बिग मनीले अलिक अगाडि नै थाहा पाउँछ र हामीले पनि टोटल मार्केटको सिनेरियोमा आँखा बन्द गरेर सोच्ने भए, एकछिन ध्यानमग्न गरेर सोच्ने भए चाहिँ बजार बेरिस चक्रमा चाहिँ आउँदैन। बजार हामी बुल चक्रमा पनि छौँ र बजार चाहिँ बढ्छ नै। अब कुन कम्पनी बढ्छ, कुन सेक्टर बढ्छ, यो चाहिँ I don't know, सबलाई थाहा हुने विषय भएन, तर मार्केट चाहिँ बढ्छ नै। हेर्नुहोस्।
तपाईँले भनेको अब केही समयमै, केही महिनाको अन्तरालमै चाहिँ मार्केटले चाहिँ 4400 अर्थात् 4500को हाराहारीमा पुग्छ, त्यो बिन्दुलाई चुम्छ है भन्नुभएको थियो। कहिले चुम्ने हो त्यो?
हजुर, अब यस्तो मैले ट्याक्क महिनाको हिसाबले गर्ने भए मलाई चाहिँ यस्तो लाग्छ कि साउन महिनामा हामी 3200 ब्रेक गर्छौँ भन्ने मेरो अनुमान हो, होइन।
कहिलेको महिनामा चुम्छ?
साउन महिनामा साउनभित्रमा धेरैवटा कम्पनीको ब्यालेन्स सिट प्रकाशित हुन्छ। त्यो ब्यालेन्स सिटले आजै नाफा बाँडिहाल्ने खालको थोरै होला, तर भोलिको दिनमा चाहिँ धेर हुन्छ भन्ने चाहिँ थाहा पाइन्छ। आउने नेक्स्ट इयरलाई झन् बढेर जान्छ भन्ने थाहा हुन्छ। जब बजारले नेक्स्ट इयर झन् रिटर्न बढिदिन्छ भन्ने थाहा पाएपछि त्यसको 5-7 महिना 10 महिनादेखि नै बजार चाहिँ चलायमान हुन थाल्छ कि बजार चाहिँ अपट्रेन्डमै लिएर जान्छ। र हामी कस्तो सिनेरियोमा बसेको छौँ भन्ने भने हामी ओल्ड मार्केट सिनेरियोमा विश्वयुद्ध हुने ठाउँमा छैनौँ। ओल्ड मार्केट सिनेरियोबाट हेर्ने भए, अब डलर सञ्चितबाट हेर्ने भए देशको ब्यालेन्स अफ पेमेन्ट 14.7 महिनालाई पुग्ने गरेको पैसा छ। हाम्रो मिनिमम 7 थियो, हामी 10देखि नै डराउनुपर्छ भन्ने चाहिँ हो। हाम्रो जस्तो देश मुलुकले जुनै कुरा पनि आयात गर्नुपर्ने हुनाले हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ 10 महिनालाई मात्रै पुग्ने रहेछ भनेदेखि नै हामी डराइरहेका छौँ। हामी 11 महिनामा हामीले टाइट नीति बनाएका छौँ। आज हामी 14.7 महिनालाई मिनिमम पुग्ने रकम छ। रिमिटेन्सहरू पनि त्यत्तिकै भित्रेको छ, ब्याङ्कसँग पनि त्यत्तिकै तरलता छ र ब्याङ्कले लगानी गर्ने वातावरण बनिरहेको थिएन र ब्याङ्कसँग पैसा भए पनि कैयौँ मानिसले बुझ्दैनन्। क्यापिटल एडुकेसी रेसियो भन्ने हुन्छ, त्यो क्यापिटल एडुकेसी रेसियो चाहिँ टाइट भएको थियो। अर्थात् ब्याङ्कले 10 रुपियाँ निकाल्नु पर्यो बाहिर कसैको डिपोजिट भने उसँग पनि आफ्नो चाहिँ मिनिमम 1 रुपियाँ चाहिँ हुनैपर्छ कि हुनैपर्छ।
हुनैपर्छ।
त्यो 1 रुपियाँ ब्याङ्कहरूसँग चाहिँ थिएन। अब यो वातावरण र पुँजीको क्षमता वृद्धि गरिदिएको छ। ब्याङ्कले सायद यो असारमा साउनमा ऋणहरू चाहिँ बढी छर्छ जस्तो मलाई लाग्छ। 12% राष्ट्र ब्याङ्कले पनि सोचेको छ कि 12%को यो ऋण चाहिँ 12% चाहिँ बढुवा गर्ने, बढाएर लिएर जाने भन्ने सोचेको छ। यसले अर्थतन्त्रलाई पनि साथ दिन्छ। यो अर्थतन्त्रलाई जब साथ दिन्छ अर्थतन्त्र बढ्छ त बजार घट्छ भन्नु हुँदैन। अर्थतन्त्र बढ्यो भने बजार बढ्छ। हामी मन्दीको बेला पनि बजार बढेको छ क्या हाम्रो बजारको।
अब मन्दीको बेला पनि बढेको छ, मौद्रिक नीति पनि राम्रो आएको छ, बजेटले पनि राम्रो सम्बोधन गरेको छ। अब तपाईँले भनेको साउनभित्रमा चाहिँ 3200मा मार्केट पुग्छ भन्ने मेरो अनुमान छ भनेर भन्नुभयो।
मेरो अनुमान चाहिँ 3200 साउनमा कट्छ।
अब 4500मा चाहिँ कहिले पुग्छ त?
3200 कटेपछि हाम्रो बजार के गर्छ भन्ने हो। 3200 भनेको हाम्रो हाई ब्रेक हो। हेर्नुहोस्, यहाँ भएको प्राइम टिभीको कुरा नगर्नुहोस्, कान्तिपुर नागरीदेखि सबैको हेडलाइन भनेको ब्रेक गरो भन्ने नै आउँछ। 3200 मानिसहरू मलाई साउनमै ब्रेक गर्छ भन्ने लाग्छ।
3200 साउनमै ब्रेक गर्छ।
यही साउन भदौ, यही साउनमा गर्छ होइन।
हजुर,
यो साउनमा ब्रेक गरेपछिको बजार फरक रूपमा देखिन्छ। हामी बजार फरक रूपमा देख्छौँ। र जस्तै भनेको बजार बढिसकेपछि हामी कस्तो बजार गर्छ भन्दा जुनै पनि पहिलाको हाईलाई चाहिँ, प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर गएको बजारले चाहिँ महत्त्व बजार देखाउँछ।
जस्तै हजुर,
छोटो समधि चाहिँ महत्त्व देखाउँछ। त्यो महत्त्व लगभग 1.5, 2, 3 महिनाको हुनसक्छ। त्यो 1.5-3 महिनाको बजारले चाहिँ 3800देखि लिएर 4181सम्म पुऱ्याउँछ भन्ने मेरो अनुमान हो। त्यसपछि फेरि करेक्सन लिन्छ। जसरी अहिले हाम्रो बजार 2250 कटिसकेपछि 3050को आएर फेरि 2584मा बास बसेर अहिले आज हामी 2700को सेरोफेरोमा छौँ होइन, 2700 भन्दा अलिक प्लसमा छौँ हामी होइन। यो सेरोफेरोमा लिएर आएको छ बजारले। यस्तै फेरि 4181 लिएर चाहिँ बजारले एउटा 3400 वा 3300, 3400, 3500सम्मको चाहिँ फेरि 500-700 अङ्कको करेक्सन चाहिँ ल्याउन सक्छ। यही यो अब पुस, माघ, फागुन, चैत, वैशाखतिर गएर होइन। अनि फेरि 2083देखिको वैशाखदेखि फेरि बजारले चाहिँ 3400बाट लिएर गएर सायद 4980 पुगेर मात्रै हाम्रो बजारको चाहिँ एउटा यो बुलिस चक्र सकिन्छ भन्ने मलाई लाग्छ। जब बजार 4000तिर पुग्छ त्यस बेला चाहिँ बजार अर्को साल 4000 पुग्दा अर्को सालको बजेटमा चाहिँ सरकारले यदि यो हाम्रो बजारमा पनि विदेशी लगानीकर्ता पनि भित्राउने बजेटमा पास गरिदियो र ल्याउने नीति पास गर्यो भने यो बजार फेरि एक्सटेन्ड भएर त्यो 4999बाट पनि बजार चाहिँ माथि माथि जान्छ भन्ने मेरो अनुमान हो। अब हाम्रो पैसा राख्दा ब्याङ्कमा अहिले 5-6% भन्दा बढी ब्याज आउँदैन भने 5-6% भन्दा बढीको रिटर्न चाहिँ मार्केटमा छ।
तर अब बिग मनिजलाई जोसँग अहिले पनि एक्जिस्टिङ सेयर रहिरहेको छ, उनीहरूले यही पैसाबाट मात्रै खुसी बन्दैन कि। स्टक पैसा भनेको अक्सिजन जस्तो हुन्छ कि, अक्सिजन अब मलाई कहिले सक्यो भन्ने नै छैन, अक्सिजन जति पनि लिइराख्न चाहन्छन् होइन, धनी झन् धनी बन्न नै चाहन्छन्। यहाँ विनोद चौधरी पछि म अरबपतिको मेरो पालो आउँछ अब नाम भनेर त्यत्तिकै मान्छे लागेका छन्। ती सबै लागेको चाहिँ लागेर उहाँहरूलाई अरबपति खरबपति बनाइदिने भने चाहिँ स्टक मार्केट नै हो। र उहाँ खरबपति बन्नको लागि उहाँसँग भएको फन्डलाई चाहिँ उहाँ अझ पनि ऋण राखेर चाहिँ सेयरमा वा कुनै इन्भेस्ट गर्न चाहिँ चाहनुहुन्छ। तर यहाँ एउटा 15 करोडको क्याप चाहिँ लागिरहेको छ कि उहाँहरूको लागि होइन, त्यो 15 करोडको क्याप पनि खोलिदिनु बेटर हो। यहाँ ठुला मान्छेलाई चाहिँ 15को 25को पनि त्यो खोल्दै केही फरक पर्दैन।
तर 25 करोड पुर्याइसकेको अवस्था छ।
यो जति ठुला मान्छेलाई सुविधा दिन्छ, साना साना मान्छेले त्यति कमाउने हो कि होइन। ठुला मान्छे मऱ्यो भने नै चौतारी बन्ने हो क्या, गरिब मऱ्यो भने चौतारी बन्दैन।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा आज नेपालको सेयर मार्केटको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
हामीले अगाडि अबको दिनमा चाहिँ, अब आउने दिनमा चाहिँ सेयर मार्केटको बिन्दु कतिमा पुग्न सकिन्छ अर्थात् कतिमा देख्न सक्छ भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी गर्दै गर्दाखेरि जुन यहाँले 3200 साउनभित्रमा 3200, त्यस पछाडि चाहिँ 3400, त्यसपछि 4100को कुरा गर्नुभयो, 4500सम्मको कुरा गर्नुभयो, त्यस पश्चातका बिन्दुहरू भनेको आफै तय हुँदै जाने कुरा हो। तर त्यति बेरसम्म अर्थात् भनौँ अहिलेको 3200को कुरा गर्दाखेरि यो 3200 पुग्नको लागि लिड गर्ने कम्पनीहरू अर्थात् सेक्टर चाहिँ कुन हुन सक्छ?
स्टक मार्केटको लिडिङ कम्पनीहरू र ल्याकिङ कम्पनीहरू नै हुन्छन् होइन। अहिलेसम्म बजारमा खास जङ्क कम्पनीहरूले लिड गर्यो, यो नै बजारको दुर्भाग्य थियो। र धेरै मान्छे यो बजारको बोलमा पनि पैसा कमाउन सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर,
कैयौँ मान्छे घाटै खान्छन् होइन, किनभने अब सेक्टर वाइज फरक फरक स्पेकुलेटर अपरेटरले चलिदिरहेको हुन्छ र उहाँहरूसँग धैर्यता पनि हुँदैन। एक दिन एउटा कम्पनी बढ्छ त्यो किन्न थाल्नुहुन्छ, अर्को दिन त्यो घट्छ, अर्को बढ्छ, फेरि किनबेच गर्दै जाँदा ब्रोकर र राज्यलाई चाहिँ फाइदै हुनसक्छ होइन।
फाइदै हुन्छ।
तर धेरै मान्छेलाई चाहिँ चलखेल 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 गर्दा गर्दै नोक्सान पनि हुनसक्छ, आफ्नो पुँजी क्षय पनि हुनसक्छ। मलाई त ब्याङ्किङ सेक्टरले नै लिड गर्छ जस्तो लाग्छ होइन। उसको अबको ब्यालेन्स सिट, उसको सुन्दर ब्यालेन्स सिटहरू देखिन्छ होइन, यो पछिका झन् सुन्दर ब्यालेन्स सिटहरू आउँदै जान्छन् होइन, र वेटेज दिन पनि सक्छन्। र त्यसलाई यिल्डको हिसाबले गर्ने भए, रिटर्नको हिसाबले गर्ने भए त्यो विश्वासिलो पनि हुन्छ होइन। मान्छेहरू रिटर्नको लागि नहेरेर मार्केट पर्फर्मेन्स मात्रै हेरिरहेका हुन्छन्। मार्केट पर्फर्मेन्स भनेको कसै न कसैले देखाइदिएको पनि हुनसक्छ कि होइन, त्यो फेन्सी हुनसक्छ, त्यो कस्मेटिक हुनसक्छ होइन। अब अर्ग्यानिकतिर जानु पर्यो होइन। अर्ग्यानिक भनेको कम्पनीले कमाएर रिटर्न दियो लगानीकर्तालाई भने त्यो अर्ग्यानिक भयो होइन, रिटर्न दियो भने अर्ग्यानिक भयो। त्यस्तो रिटर्न दिने कम्पनीहरूले नै अगाडि बढ्छ भन्ने मेरो अनुमान हो। मेरा कैयौँ अनुमानहरू चाहिँ सफल भएका छन्, तथापि मान्छे रिसाउँछन्। मलाई गाली गर्न त मान्छेले गाली गर्न भनेको त हामी अधिकांश नेपालीसँग नेगेटिभ माइन्ड नै चलिरहेको हुन्छ कि, अनि नेगेटिभ माइन्ड चलिरहेको बेला उहाँहरूले नेगेटिभै कुरा गर्ने नै हो होइन।
हजुर, र पनि तपाईँलाई गाली गरिरहेको अवस्था रहन्छ।
मैले एचआरएल र एनआरआइसी भन्ने कम्पनी, यो रिइन्सुरेन्स कम्पनी, यो दुइटै कम्पनी चाहिँ अपमा जान्छ भनेकै हो 500 600 हुँदाखेरि।
तर तपाईँले एनआइसीको कारणले त धेरै गाली खाइसक्नु भएको छ। कहिले पुग्छ त्यो लिएको ठाउँमा, अब लिएकै प्राइसमा कहिले पुग्छ भन्ने खालको अवस्थामा चाहिँ लगानीकर्ताहरू पुगेका छन्।
एनआइसीको पनि मैले 13वटा कम्पनीमा एनआइसी पनि परेको होइन, म भन्दिनँ, एनआइसी पनि परेको। तर एनआइसीलाई कहाँ किनाको भनेर हेर्ने भए एनआइसी जतिखेर किन्नु भनेको थियो त्यस बेला चाहिँ 400मा भनेको हो के बोल्न चाहिँ होइन। तर 400बाट उहाँहरूले सुन्न चाहिँ 900मा सुन्नुभएको।
900मा सुन्नु।
आजको प्राइम टिभीको कार्यक्रम उहाँ कसैले 1.5 वर्षपछि पनि सुन्न सक्छ नि त, उसलाई त सुन्दा आज सुने जस्तो लाग्छ नि त होइन।
हजुर हजुर,
अब 1800 2000मा पनि बजार डाउन हुँदैन, डाउन भयो भने म योसम्म रिस्क लिन्छु भनेर कैयौँ मान्छेलाई प्रवेश पनि गराएका छ होइन। एउटा भाइले आज मात्रै धन्यवाद दियो कि ठुलै कम्पनी पनि मलाई डबल बनाइदिनु भयो सम्पत्ति भनेर होइन।
हजुर हजुर,
सम्पत्ति ठुलै कम्पनी डबल भयो। मैले स्ट्यान्डर्ड त्यो सँगसँगै स्ट्यान्डर्ड चार्टर पनि भनेको थिएँ, एभरेस्ट ब्याङ्क भनेको थिएँ। अहिले किन्न सक्ने, अहिले नै तपाईँको टिभीबाट किन्न सक्ने भनेको सिद्धार्थ ब्याङ्क किन्यो भने त्यो मान्छेलाई घाटा हुन्छ मलाई लाग्दैन, प्राइम ब्याङ्क किन्यो भने घाटा हुँदैन, नबिल ब्याङ्क किन्यो भने अहिले पनि त्यो मान्छेलाई घाटा हुँदैन, एनआइसी पनि घाटा चाहिँ हुँदैन। हेर्नुहोस्, एनआइसीको जुन 400मा वा 500मा किन्यो 600मा किन्यो भने पनि उसले दुईचोटि बोनस पायो, एकचोटि 19% बोनस पायो, एकचोटि चाहिँ 30% बोनस पायो।
त्यस्तो
त्यो दुइटैलाई क्यालकुलेट जोड्ने भए 50% जतिको बोनस भयो। आज पनि उसको भाउ 400 छ भनेको 600 चाहिँ भयो। र एनआइसी एसिया भन्ने कम्पनी चाहिँ 800मा किनेको रहेछ भने पनि कुनै न कुनै दिन त्यो प्राइस चाहिँ पुगेर जितेरै जान्छ। यो चाहिँ ग्यारेन्टी हो, यो चाहिँ ग्यारेन्टी हो होइन।
ग्यारेन्टी हो। भनेपछि अहिले तपाईँ अझै पनि ब्याङ्किङ सेक्टरमै हुनुहुन्छ?
ब्याङ्किङ सेक्टरमा होइन, जुन कम्पनीलाई सेयरले बोनस दिन्छ, मुनाफा दिन्छ, लाभांश दिन्छ, कम्पाउन्डिङ गर्न सकिन्छ, त्यस्तो सेयर किन्नु भन्न खोजेको, ब्याङ्किङ मात्रै चाहिँ होइन।
तपाईँ चाहिँ कुन सेक्टरमा हुनुहुन्छ त्यसो भए?
फेरि म धेरै जस्तो सेयर त मेरो त म इन्भेस्टर टाइपको मान्छे हुँ, मेरो त ब्याङ्कमै धेर छ, ब्याङ्किङ सेयर नै धेर छ होइन। अब बेरिस कालमा पनि मलाई रिटर्न दिनुपर्छ कि बेरिस कालमा पनि होइन, कहिलेकाहीँ बेरिसमा चाहिँ बजारको मार्केट पर्फर्मेन्स दिएन अरे, मार्केट चाहिँ कन्स्ट्यान्ट भएर हिँड्यो अरे, ट्रेडरहरू त मर्छन् त्यहाँ त कन्स्ट्यान्ट भयो भने होइन, ब्याज पनि उनीहरूलाई लस हुन्छ होइन, ट्रेडर त मऱ्यो, तर हामीलाई कन्स्ट्यान्ट भयो भने हामीलाई लस हुँदैन क्या, किनभने हामीलाई मुनाफा दिएको हुन्छ नि त।
त्यसो भए जुन कम्पनीबाट तपाईँले जुन कम्पनीको कारणले गर्दाखेरि गाली खाइराख्नु भएको छ, खाइराख्नु भएको थियो, त्यो कम्पनीमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुन्न अझै पनि?
हजुर हजुर, म ग्यारेन्टी छ, मैले त्योभन्दा चाहिँ बढी सेयर छ अहिलेको दिनमा, कोही मान्छेले हेऱ्यो भने होइन, बेचेको चाहिँ छैन होइन, त्योभन्दा चाहिँ त्यस बेला बोले भन्दा चाहिँ माथि सेयर छ मसँग, भुइँमा धेर किनेको हुनसक्छु, फेरि त्यो फरक पार्ट होइन, बोलेको भन्दा चाहिँ धेर किता चाहिँ अहिले पनि छ, आजको मितिसम्म छ, आजको मितिसम्म छ,
हजुर, आजको मितिसम्म तपाईँ हुनुहुन्छ, तिनै सेक्टरहरूमा हुनुहुन्छ।
एकदम ग्यारेन्टी छ। मेरो मसँग सेयर त हेऱ्यो भन्दा थाहा पाइहालिन्छ नि।
हजुर, अब त्यसो भएदेखि यसपालिको मौद्रिक नीति चाहिँ यो सेयर मार्केटको लागि सेयर बजार मैत्री नै रहेको छ भनेर पनि मान्न सकियो होइन त अहिलेसम्मको निष्कर्ष?
यसलाई अर्थतन्त्रलाई उकास्ने टाइपको आयो।
हजुर, सेयर मार्केट।
अर्थतन्त्र उस्किनु भनेको चाहिँ कम्पनीले मुनाफा कमाउनु, कम्पनीले मुनाफा कमाउनु भनेको मार्केटमा रिटर्न बेस कम्पनीमा मानिसहरू आउने पनि हुन्छन् होइन।
अह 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 अह
अहिलेसम्म त सबै मान्छे जङ्क कम्पनीमा बसिरहेका थिए नि धेरै, जहाँ हामी जस्तो मान्छेले उसको लागि त बेनिफिटै हो, जो मान्छेले मोटिभेट गर्यो स्टक मार्केटमा जङ्कको फुड, मोमो बेच्ने, चाउमिन बेच्ने, र मोमो खानु राम्रो, चाउमिन खाएकै राम्रो होइन, यो जङ्क फुड खाएकै राम्रो, यसले नै अगाइन्छ भनौँ भने दाल भात तरकारी किन खाइराख्नु पर्यो, हरियो सागपात किन खाइराख्नु पर्यो, केएफसीकै नै खाना राम्रो भनेर मात्रै मार्केटिङ गऱ्यो भने त्यस्तो मान्छेलाई रोग लाग्न चाहिँ सक्छ नि त।
हजुर,
जङ्क फुड भने कहिलेकाहीँ खाने चाहिँ हो होइन, न त हेल्दी फुड नै खानुपर्छ। सेम स्टक मार्केट पनि हेल्दी कम्पनी नै किन्नुपर्छ। जङ्क कम्पनी किन्दाखेरि लस बोकेको छौँ नि त हामीले पनि उहिले उहिले लस बोकेको कि यो जङ्क कम्पनीले, एउटा जङ्क कम्पनीमा मेरो 63 सालको 20 लाख रुपियाँ छ, त्यस बेलाको 20 लाख है,
अझै निस्किनु भएको छैन,
कम्पनी नै डिलिस्ट भएपछि त कसरी
निस्किने कुरा नै भएन। त्यसो भएदेखि अहिलेको अवस्थामा बजार अर्थात् भनौँ साँडेले चाहिँ बुर्कुसी मार्न लागेको अवस्था छ, त्यसको लागि चाहिँ बेल्ट कसेर तयारी अवस्थामा रहनुपर्ने भयो होइन त लगानीकर्ताहरू?
हजुर हजुर एकदम एकदम एकदमै। अब आज भोलि एक दिन दुई दिनको हिसाब नगरौँ होइन, यहाँ चाहिँ यो स्टक मार्केट यतिखेर चाहिँ यो समग्र रूपमा भने एउटा महिलासँग तुलना गर्ने भए उनी दुई जिउकी भएकी छिन् क्या, दुई जिउकी भएकी छिन् होइन।
अह अह दुई जोखी बाँकी छ। अह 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 अह
यो मिसक्यारेज हुँदैन यहाँ होइन, मिसक्यारेज हुँदैन यहाँ, हेल्दी सन्तानै जन्मिन्छ, यति चाहिँ कुरा हो।
अह अह हजुर, अब मार्जिन प्रकृतिको कर्जा सीमा जुन हामीले अगाडि 15बाट 15को कुरा गऱ्यौँ, यो 25 हटाइदिएको भए नि हुन्थ्यो। यो कारणले गर्दाखेरि केही कतै कतिपय लगानीकर्ताहरूलाई चाहिँ यसले अझै पनि असर गरिरहेको छ भन्ने कुरा यहाँले गर्नुभयो। यो अबको दिनमा चाहिँ अर्थात् भनौँ बजारमा माग सँगसँगै जति पनि यो 25 पुर्याइदिएको छ, 15बाट 25 पुर्याउँदै गर्दाखेरि कतिपय अवस्थामा त यो सबैलाई चाहिँदैन, नपुर्याए नै हुन्छ भन्ने खालको कुराहरू सुरुका दिनदेखि नै उठ्दै आइरहेका छन्, सबैले यो युटिलाइज नै गरेका छैनन् भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर
यो 25मा पुग्दै गर्दाखेरि चाहिँ अबको दिनमा अझ धेरै मार्केटमा चाहिँ 25 भन्दा धेरै लिने अर्थात् एउटै परिवारको व्यक्तिले धेरै लिएर चलाउन सक्नुहुन्छ भन्ने कुरा पनि हो।
हो, यस्तो हो नि। अब मार्केटमा समावेशी भन्ने हुँदैन कि स्टक मार्केट भनेको चाहिँ पैसाको खेल पनि हो होइन, पैसाको खेल पनि हो होइन।
हजुर
सबै मान्छेले बराबर भन्ने होइन, 25 करोड लिन सक्ने कतिजना मान्छे छन् भने त मान्छे थोरै हुन्छन् हेर्नुहोस् होइन।
हजुर हजुर
उहिले पनि 628 जना थिए 4 करोडभन्दा माथि ऋण चलाएका मान्छे यति नै हुन् होइन।
हजुर अह
यो 500 जना मान्छेलाई ऋण दिन सक्ने उनीहरू क्षमता छ नि त ऋण लिन सक्ने। ऋण भनेको जो पनि त्यसलाई 25-25 करोड सेयर कारोबार गर्न दिनु भनेको होइन। 25 करोड ऋण लिनलाई त 50 करोड चाहियो। 1 अर्ब रुपियाँ 2 अर्बको सेयर छ भने 1 अर्ब चलाउन सक्छ क्या ऋण होइन, उसले अझ बढी डिमान्ड देखाउन सक्छ नि त होइन।
हजुर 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 अह
अब सबैभन्दा राम्रो पक्ष उहाँहरूलाई चलाउन सक्नेलाई दिनु पर्यो भने ठुला मान्छेलाई। अब मैले सानोलाई बुझाउँछु, यहाँ चाहिँ हात्ती लड्यो भने हात्ती मर्दै मर्दैन कि हात्तीसँग भएको जुन उप्या वा हात्तीसँग जुम्रा छन् भने त्यो जुम्रा पनि मर्छ हेर्नुहोस्। र जहाँ हात्ती पछारिन्छ पछारे ठाउँमा भ्यागुता छ भने पनि मर्छ, गोमन सर्प छ भने त्यो पनि सकिन्छ होइन। ठुला मान्छेलाई स्टक मार्केटमा डोमिनेट गर्यो भने साना उस्किने कुरा होइन। अरबपतिलाई खरबपति बन्नै दिने हो, करोडपति अरबपति बनुन् भन्ने सोच्ने, अनि मात्रै हामी लखपति करोडपति बन्छौँ। अरबपति सकेर म धनी बन्छु भनेर महाप्रसादले त्यस्तो तरिकाले बोलिदिनु भयो, यी ठुलालाई नदिउँ ऋण, यी ठुलाले गर्दा तपाईँले ऋण पाउनु भएन भनेर, खोइ त आज बजार त बढेन। सानाले ऋण क्षमता पनि भएन, ऋण लिएर किने हौसे झन् झन् उनीहरूको ऋण गरेर झन् उहाँहरूलाई चाहिँ नाजुक बनाइदियो।
नाजुक बनाइदियो। अब नीति दर चाहिँ अहिले 5बाट 4.5% झार्दा ब्याङ्किङ सेयरमा चाहिँ के खालको असर पर्ला भन्ने खालको यो ब्याङ्किङ सेयर अर्थात् ब्याङ्कको सेयर लिएर बस्नुहुनेहरूको लागि एउटा सशङ्कित हुने अवस्था पनि रहेको छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ?
नीति दर त जति घट्यो त्यति राम्रो नि त होइन। बरु राष्ट्र ब्याङ्कको कमाइ कम भयो होइन, राष्ट्र ब्याङ्कको कमाइ कम भयो होइन, ब्याङ्कलाई चाहिँदाखेरि पनि सस्तोमा पैसा उठाउन पायो, ब्याङ्कले सस्तोमा उठाउन पाउँछ भने ऋण पनि सस्तो हुन्छ हेर्नुहोस् होइन। जति ऋण सस्तो हुन्छ त्यति मान्छे ऋण चलाउन सदुपयोग पनि गर्छन्। अहिले नेपालमा लगभग 1500 अर्बभन्दा बढी चाहिँ वार्षिक रिमिटेन्स आइरहेको छ, त्यो राम्रो पक्ष हो। उहाँहरू जहाँ जहाँबाट रिमिटेन्स पठाउनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्राइम टिभीबाट हामी धन्यवाद दिन्छौँ होइन। उहाँहरूले पठाउनु भएको पैसाले नै ब्याङ्कहरूको रिमिटेन्स बाँचेको हो।
हजुर
यदि उहाँहरूले रिमिटेन्स थिएन भने हाम्रो अर्थतन्त्र कोल्याप्स नै हुन्थ्यो भने पनि हुन्छ। यो रिमिटेन्सले बाँचेको मुलुक भयो र रिमिटेन्सकै कारणले ब्याङ्कहरूसँग तरलता फ्यालाफ्याल भयो।
हुन्छ।
यदि रिमिटेन्स नभएको भए आजको दिनमा नि दुई चारवटा ब्याङ्क हुँदैन थियो, त्यस्तो दिन अवस्था आउन सक्थ्यो हाम्रो ठाउँमा होइन। र यसलाई आएका पैसालाई सही सदुपयोग गरेको छ। राष्ट्र ब्याङ्कलाई गाली मात्रै गर्नु हुँदैन, राष्ट्र ब्याङ्कलाई धेरै कुरामा धन्यवाद दिनुपर्छ कि उसले उसको नियामक निकाय चाहिँ कठोर बनेको छ क्या। कठोर नियामक निकाय बन्नु पनि पर्छ होइन। यहाँ नेपालीहरू त कोही न कोही त घोटाला गर्ने टाइपको पनि छ नि त, घोटाला गर्नलाई खोक्री ठ्याक लाउनै पर्छ होइन। कुनै कर्पोरेट संस्थामा बसेर त्यहाँको म्यानेजमेन्टको टिमको माथिले वा डाइरेक्टरले घोटाला गर्छ भने उसको व्यक्तिगत सम्पत्तिलाई पनि दावा विरोध गर्नुपर्छ कि दाबी गर्न सक्नुपर्छ होइन। अब यस्ता नभएका होइनन्, योभन्दा अगाडि पनि भएका छन्, अब भएका छन् होइन। अब यो जति नीति दरहरू घट्दै जान्छ ब्याङ्कहरूलाई आउने पैसा पनि घट्ने हो होइन।
हजुर,
यी कुराले चाहिँ बेनिफिटै गर्छ हामी समग्र ऋणीहरूलाई चाहिँ।
बेनिफिटै गर्छ। अहिलेको अवस्थामा चाहिँ अलिकति मलाई नियमनकारी निकायतर्फ जान मन लाग्यो।
हजुर
राष्ट्र बैंक र सेवन बीचको सम्बन्ध चाहिँ कस्तो अवस्थामा हुनुपर्ने हो र अहिलेको अवस्थामा चाहिँ कस्तो छ, जस्तो तपाईँ एउटा अनुभवी लगानीकर्ताको हिसाबले कस्तो पाउनु भएको छ?
सरकारको विङ नै हो अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय होइन। अब अर्थ मन्त्रालयको कुरा गृह मन्त्रालय मानिरहेको देख्दिनँ म, गृह मन्त्रालयको कुरा स्वास्थ्य मन्त्रालय मानिरहेको नहुन सक्छ होइन। स्वास्थ्य मन्त्रालयले एउटा कुरा गर्छ, गृह मन्त्रालय अर्कै कुरा गर्छ होइन।
हजुर,
यहाँ अर्थ मन्त्रालयकै निकाय हुन्, अर्थ मन्त्रालयको विङ बराबर क्षेत्र हो। सेवन र राष्ट्र ब्याङ्क बराबर हुन्, दुइटैको हैसियत बराबर हो। अब कानुनी रूपमा कैयौँ कुरा चाहिँ जति स्वायत्त दिएको छ अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कले पाएको छ, त्यस्तो स्वायत्त चाहिँ सेवनसँग चाहिँ छैन।
छैन।
त्यसकारण सेवनलाई कैयौँ कुरामा स्वायत्त नभएकोले फेरि कैयौँ कुरा निकाल्न चाहिँ ऊ अर्थ मन्त्रालय आउनुपर्छ, तर राष्ट्र ब्याङ्क चाहिँ आउनु पर्दैन। राष्ट्र ब्याङ्क चाहिँ स्वायत्त निकाय, उसले राखेको बनाएको नीति नियम नै कानुन सरह लागू हुन्छ।
हजुर,
ऊ कानुन बनाउने निकाय हो भनेर पनि सम्झे भयो राष्ट्र ब्याङ्कका होइन। उसले अब आजको दुई चार दिनमा फेरि एउटा परिपत्र सर्कुलरहरू ब्याङ्कहरूलाई पठाउँछ, त्यो सर्कुलर पनि हामीले जान्न आवश्यक छ। फेरि सर्कुलर पछि पनि बोलाउनु होला होइन, किनभने ती मोनिटरी पोलिसीमा भएका केही कुरालाई चाहिँ उसले फेरि इलाबोरेट गर्छ क्या, इलाबोरेट गर्छ
आवश्यक छ। हजुर, गर्छ। अब यो सेयर मार्केटको कुरा जति गर्यो उति नै झनै लम्बिँदै जान्छ, किनभने सबैलाई बुझ्न आवश्यक पनि छ, म आफै पनि बुझ्दैछु।
हो।
त्यो भएको कारणले गर्दाखेरि हजुरलाई अन्तिम प्रश्न, अब लगानीकर्ताको मनोविज्ञान र विश्वासले पनि मार्केटमा ठुलो भूमिका निर्वाह गर्दै आइरहेको छ।
हजुर,
अहिलेको अवस्थामा लगानीकर्ताको मनोविज्ञान र विश्वास चाहिँ कुन अवस्थामा हामीले पाउन सक्छौँ?
मार्केटमा मानिसको लगानीकर्ताको विश्वास चाहिँ त्यो कन्फिडेन्स लेभल चाहिँ पुरा हाई भएको छैन। कन्फिडेन्स लेभल हाई यस्तो बेला हुन्छ नि उहाँहरूलाई बजार बढेकै बेला हुन्छ क्या, सबभन्दा बजार बढेको बेला कन्फिडेन्स हाई हुन्छ र उहाँहरू धेरै लस खानुहुन्छ।
हजुर
हामीले बजार 1800देखि 2000मा कराको कराई गऱ्यौँ कि देश विदेशदेखि लिएर नेपालभरि लगभग 100भन्दा बढी ठाउँमा चाहिँ हामी कार्यक्रम गऱ्यौँ नि होइन। तर त्यो कार्यक्रम आज गरेको थिएन क्या, बजारको लोमै गरेको थियो।
हजुर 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 हजुर,
1800देखि 2000मा गरेको थियो कि उहाँहरूको कन्फिडेन्स चाहिँ हाई बनाउन खोजेको थियो। यो सकिँदैन, अर्थतन्त्र देश सकिन्छ भन्ने हो भने अर्थतन्त्र सकिन्छ होइन, नत्र देश सकिँदैन।
अझै पनि कन्फिडेन्ट लेभल हाई भइसकेको अवस्था छैन।
हाई भएको छैन, हाई बनाउन बजार हाई नै हुनुपर्छ।
हस् हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, तपाईँले मलाई बोलाउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको सेयर मार्केटको अवस्था, त्यसैगरी अबको दिनमा सेयर मार्केटको बिन्दुलाई कतिमा देख्न सकिन्छ, मौद्रिक नीतिले के कतिको काम गर्छ र सेयर मार्केटको लागि मौद्रिक नीति कस्तो रहेको छ, लगानीकर्ताहरूको मनोविज्ञानको अवस्था के कस्तो रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।